नमस्कार, तपाईहरुलाई स्वागत छ। 2081 कार्तिक 28 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजय हुने सफल राजनीतिज्ञ को हुन्? Donald Trump. November 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्प दोस्रो पटक विजय भएका छन्। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेदवार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। ट्रम्प डेमोक्र्याट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजय भएका छन्। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने ग्रोभर क्लेभल्यान्डपछि ट्रम्प दोस्रो राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपतिमा विजय हुनका लागि 538 इलेक्टोरल भोटमा 270 आवश्यक पर्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीति, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभर यसलाई चासोका साथ हेरिन्छ। प्रश्न नम्बर 2, नेपालमा कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? सन् 2030। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा। प्रश्न नम्बर 3, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2081 कार्तिकमा। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको छ। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र बिटक हुन्। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीतका कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाउन सक्छ। 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू Facebook, Instagram, WhatsApp, X, Twitter लगायतलाई पनि सूचीकरणका लागि ताकिता गरिरहेको छ। प्रश्न नम्बर 4, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफी म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? चिन्तामणि मुस्ताङ। प्रश्न नम्बर 5, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2080 कार्तिक 27 गते। विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको हो। प्रश्न नम्बर 6, एभोगाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? धनकुटा। प्रश्न नम्बर 7, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगु। प्रश्न नम्बर 8, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अल्जेरिया, गुयेना, दक्षिण कोरिया, सिएरालियोन र भेनिया। प्रश्न नम्बर 9, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। प्रश्न नम्बर 10, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि। डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 असार 14 गते। प्रश्न नम्बर 11, कम्युनिज्म मोटर चढेर आउँदैनन् भन्ने भनाइ कसको हो? पूर्व राजा महेन्द्र। प्रश्न नम्बर 12, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2076 वैशाख 1 गते। प्रश्न नम्बर 13, महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन्? बसन्ती 2009 गीतिकाव्य र बसन्ती 2039 लघुकाव्य। डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको छ। प्रश्न नम्बर 14, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? शताब्दी पुरुष सत्यमोहन जोशी। 15, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 111 मेगावाट। रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण 2081 कार्तिकमा गर्न थालिएको छ। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रो पावर कम्पनीको प्रवर्धनमा निर्मित सो आयोजनाबाट परीक्षण उत्पादन सुरु गरिएको हो। प्रश्न नम्बर 16, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? लक्जमबर्ग। प्रश्न नम्बर 17, लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? झापा। प्रश्न नम्बर 18, इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष। प्रश्न नम्बर 19, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? बाजुरा। बाजुरा जिल्लामा समुद्री सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित बडीमालिकाको मन्दिरमा भाद्र शुक्ल पक्षको दिन ठुलो मेला लाग्छ। यहाँ अछाम, डोटी, बझाङ लगायत देशका विभिन्न भागबाट दर्शनार्थी आउने गर्दछन्। प्रश्न नम्बर 20, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा, खड्गनिशान अड्डा, श्री 3 को सचिवालय वा प्रधानमन्त्रीको कार्यालय, मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा, कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा, कुमारी चोक लेखा परीक्षण तथा नियन्त्रणसँग सम्बन्धित अड्डा, जङ्गी बन्दोबस्ती अड्डा सैनिक प्रशासन सम्बन्धी, बिन्ती पत्र निक्सारी अड्डा न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, कडेल चोक गरगहनाको व्यवस्था गर्ने। प्रश्न नम्बर 21, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? धारा 16। प्रश्न नम्बर 22, नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको हो? विक्रम सम्वत 1862मा। प्रश्न नम्बर 23, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ? प्रतिनिधि सभाको सभामुख। प्रश्न नम्बर 24, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ?
राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीति। प्रश्न नम्बर 25, जमिनमा प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनी केलाई चिनिन्छ? गोही। प्रश्न नम्बर 26, सार्क सूचना केन्द्र कहाँ रहेको छ? बङ्गलादेशमा। सार्कका केन्द्रहरू, केन्द्र कुन राष्ट्रमा छ त्यो राष्ट्र स्थापना मिति। एकमा सार्क सूचना केन्द्र बङ्गलादेश सन् 1988, 2 सार्क क्षयरोग केन्द्र नेपाल सन् 1992, सार्क ऊर्जा केन्द्र पाकिस्तान सन् 2006, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का सन् 2009, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारत सन् 2014। प्रश्न नम्बर 27, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। प्रश्न नम्बर 28, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? सुर्खेत। प्रश्न नम्बर 29, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? युजेनिक्स। प्रश्न नम्बर 30, गोल्डेन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यालयमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू। प्रश्न नम्बर 31, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? स्वयम्भू। प्रश्न नम्बर 32, नेपालमा सामाजिक सुधार ऐन कहिले लागू भएको हो? विक्रम सम्वत 2033 साल। प्रश्न नम्बर 33, सूर्यको किरणमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सर आइज्याक न्युटन, बेलायत। प्रश्न नम्बर 34, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनार कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल र राजनीतिक शास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको हो। विक्रम सम्वत 2029 साल साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनारमा रूपान्तरण गरिएको हो। त्रिवी अन्तर्गत सिनार सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेको छ।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।